Hello everyone, welcome back to my channel. र आज फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ मेरो बिजनेस सम्बन्धित चाहिँ यो भिडियो हुनेवाला छ। सो बिजनेस चाहिँ के को भन्दा तपाईँहरूलाई थाहा छँदैछ है, मैले घरबाटै स्मल बिजनेस स्टार्ट गरेको छु, जसमा चाहिँ मैले होममेड पिकल्सहरू चाहिँ म सेल गर्ने गर्छु है। अनलाइन या त फेरि अफलाइन म बोथबाटै मैले सेल गर्ने गरेको छु। सो भोलि चाहिँ मेला लाग्नेवाला छ हाम्रो यहाँ पाण्डरा ग्राउन्डमा। सो त्यहाँनिर चाहिँ मेरो पनि एउटा स्टल राख्नेवाला छु। सो त्यसमा चाहिँ के के हुनेवाला छ भन्दाखेरि चाहिँ चिकन पिकल हुन्छ, डल्ले पेस्ट अनि डल्ले पिकल। सो त्यसकै प्याकिङ हुँदै थियो अनि आज त दिनैभरि नै एकदमै टायर्ड भएको छौँ है। अनि यो चाहिँ हिजोदेखि नै गरेको है, हिजो हाफ गऱ्यौँ, आज हाफ गऱ्यौँ अनि अहिले चाहिँ फाइनल्ली कम्प्लिट पनि भइसकेको छ प्याकिङ। र तपाईँहरूलाई म यहाँ देखाउँछु है कस्तो भएको छ भनेर, अब यहाँनिर अब कतिको मेस भइरहेको छ भनेर। ल, यहाँ प्याकेजिङमा चाहिँ यहाँ मेरो छोरीले मलाई हेल्प गरिरहेको छ है सिलिङहरू गर्नुमा। अनि यो हेर्नु सक्नुहुन्छ प्याकेट, अनि यसमा चाहिँ एकदमै बेसी खट्ने है यो प्याकेटिङ गर्नु, पेस्टिङ गर्नु, सिल गर्नु एकदमै बेसी खट्ने। अनि यो चाहिँ अघिल्लो दिनको भिडियो हो। अनि यसमा चाहिँ हामीले डल्ले पेस्ट वेट गर्दै चाहिँ प्याक गर्दै थियौँ। यसमा पनि गरिमाले हेल्प गर्दै थियो मेरो छोरीले। लु यहाँ हेर्नु सक्नुहुन्छ है कतिको यहाँ मेस भइरहेको छ भन्दाखेरि। अनि यहाँ चाहिँ यो चाहिँ हो चिकन पिकल, यसको प्राइस चाहिँ 160 रुपिज हुनेवाला छ। सो यो चाहिँ पिकल चाहिँ तपाईँहरूले 2 महिनासम्म राखेर खानु सक्नुहुन्छ है। अगर तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ यो मेरो चाहिँ स्मल भर्जनमा हो, किनभने म ठुलो प्याकेटमा चाहिँ पहिलादेखि चाहिँ सेल गर्थेँ, तर अब मेलामा चाहिँ सानै प्याकेटमा चाहिँ स्टार्ट गरौँ भनेर चाहिँ मैले सानो प्याकेटदेखि स्टार्ट गरेको हो। सो यसमा चाहिँ तपाईँहरूले 2 महिनासम्म यो पिकलहरू राखेर खानु सक्नुहुन्छ। 2 महिनासम्म चाहिँ केही पनि हुँदैन है। सो यो भइहाल्यो है, यो चिकन पिकल भइहाल्यो। त्यस्तो बेसी भेराइटिज चाहिँ छैन मेरोमा है, अहिले फिलहाल चाहिँ यति नै छ। यो चाहिँ भयो डल्ले पेस्ट, अनि यसको 150 ग्राम छ वेट भने चाहिँ, अनि यसको प्राइस चाहिँ 180 रुपिज छ। सो यहाँ पेस्ट पनि हेर्नु सक्नुहुन्छ, एकदमै पिरो छ, एकदमै बेसी नै पिरो छ है। अनि अब डल्लेको चाहिँ पेस्ट भन्दाखेरि चाहिँ अब कतिको पिरो हुन्छ भनेर त तपाईँहरूलाई थाहा भइ नै हाल्यो होला है। सो यो चाहिँ मेरो नेक्स्ट सेकेन्ड आइटम हो। अनि सो यो चाहिँ थर्ड आइटम हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ डल्ले चिल्ली हो विथ मस्टर्ड ओइल अनि स्पाइसेसबाट चाहिँ मैले बनाएको हो। सो यसको वेट 130 ग्राम छ भने यसको प्राइस चाहिँ 180 नै छ है। यसको डल्ले पेस्ट र यसको प्राइस सेम सेम छ। चिकनको चाहिँ अलिक कम्ती छ, चिकनको चाहिँ 160 छ। सो तपाईँहरूलाई पनि ट्राई गर्नु छ भने मेलामा आएर तपाईँहरूले पर्चेस गर्नु होला है। अनि यहाँ चाहिँ मैले प्याकिङ गरेर यो चाहिँ मैले उब्रेको यो पिकल हो। अब यो उब्रेको पिकललाई पनि म प्याक गर्नेवाला छु। यहाँनिर प्याकेजिङहरू पनि छ है। अब यो चाहिँ फर्दर चाहियो भने प्याकिङ गर्नेवाला छु, नभए होइन भने चाहिँ गर्दिनँ। सो या गाइस, आजको लागि यति नै। फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा। यो चाहिँ मेरो ठुलो भान्जी सिद्धु है, उता सानो भान्जी सुतिरहेछन्। अनि फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा। अहिलेको लागि बाई बाई। सबैले बाई गरिदेऊ, by गरिदेऊ।
Thanks for watching. Thanks for watching. Thanks for watching.